सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले सरकारले गर्न चाहेका नवीन कामहरूमा अवरोध सिर्जना भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको क्यान फेडरेसनको 25औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री बास्कोटाले सरकारले घोषणा गरेका नवीन काम अदालत तथा बुद्धिजीवी भन्नेहरूबाटै अवरोध हुन थालेको गुनासो गर्नुभयो। विरोध र अवरोध गर्नेहरूले आफ्नो क्षेत्राधिकार बुझेर काम नगर्दा सरकारलाई काम गर्न अप्ठ्यारो परेको उहाँको भनाइ थियो।
अब सरकारले प्रोग्राम लिएर आउँछ, अरू कसैले नचलाउनु नगर्नु भनेर आदेश दिइदिन्छ। अब कसको काम कसले गर्ने हो यो थाहा भएन। अब क्यानले सरकारै चलाउने त होइन, कम्प्युटर एसोसिएसनहरू चलाउने हो, डिजिटल लिट्रेसी चलाउने हो, होइन, सहज बनाइदिने हो, टेक्निकल मेन पावर, मर्मत सेन्टरहरू, ट्रेनिङहरू यस्तो दिने कुरा हो।
सिलौटे युग पार गर्दै अहिले मन्त्री परिषद बैठक कम्प्युटर प्रणालीबाट सञ्चालन गर्ने अवस्थामा आइसकेको भन्दै उहाँले सरकारले डिजिटल नेपालको संकल्प पूरा गरेरै छाड्ने दावी गर्नुभयो।
सिलौटे युगबाट हामी कम्तीमा मन्त्री परिषदको बैठक त कम्प्युटरमै गर्न थाल्यौँ नि, यति त भयो। त्यो वातावरण बनाउन तपाईँहरूले जुन भूमिका खेल्नुभयो त्यसको लागि धेरै बधाई दिन चाहन्छु।
सरकारले 5 वर्ष कार्ययोजनाका साथ डिजिटल नेपालको अभियानलाई अघि बढाउने उहाँले बताउनुभयो। कार्यक्रममा उद्योग वाणिज्य महासंघका उपाध्यक्ष उमेशलाल श्रेष्ठले सरकारले उद्योगी व्यवसायीलाई काम गर्ने र लगानी गर्ने वातावरण सृजना गरिदिनुपर्ने बताउनुभयो। उहाँले लगानीको वातावरण सृजना गर्न सके मात्रै नेपालको औद्योगिक विकासले फड्को मार्ने दावी गर्नुभयो। क्यान फेडरेसनले सरकारले सहयोग गरे 753वटै स्थानीय तहलाई प्रविधि मैत्री बनाउन सकिने बताएको छ।